हेलो एभ्रिवान, तपाईहरुलाई रुपेश ट्युटर्स एकेडेमीमा स्वागत छ। आज फेरि मैले स्ट्रक्चर 1 को आईएलडी इन्फ्लुएन्स लाइन डायग्रामबाट ट्रेन लोड मुभ हुने बेलामा हैन हामीलाई maximum bending moment, shear force, absolute bending moment, absolute shear force, maximum, positive, negative हामीलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यही न्युमेरिकल मैले लिएर आएको छु। यो च्याप्टरबाट पोखरा युनिभर्सिटीमा फ्रिक्वेन्टली एउटा क्वेसन सोधिरहेको छ र एकदम सजिलो पनि छ। एकदम सजिलो त नभनौँ तर सजिलै छ। एकै टाइपको क्वेसनहरू पोखरा युनिभर्सिटीमा आइरहेको छ। ल त सुरु गरौँ। के छ भने 4 पोइन्ट लोड, चारवटा point load 8, 15, 15 and 10 kilo newton have center to center spacing सबको 2 मिटर छ between consecutive load and they traverse a girder of 30 meter span from left to right with 10 kilonewton load leading. यहाँ 10 kilonewton load leading छ र सबैको स्पेसिङ हामीलाई 2 2 2 2 मिटर दिएको छ भने यो 10 भयो, यो 15 किलोन्युटन, यो पनि 15 किलोन्युटन र लास्टमा यो के छ 8 किलोन्युटन छ। मुभ भइरहेको छ एउटा गर्डरमा 30 मिटर स्पान भएको लेफ्ट टु राइटमा। Calculate the maximum bending moment and shear force at 8 meter from the left support. र यो न्युमेरिकल सुरु गर्नुभन्दा पहिला केही थ्योरीमा भन्न चाहन्छु। हामीलाई म्याक्सिमम एउटा हुन्छ र एउटा एब्सोल्युट म्याक्सिमम हुन्छ। म्याक्सिमम भनेपछि हामीलाई ठाउँ तोकेको हुन्छ, लेफ्ट सपोर्ट या राइट सपोर्टबाट 5 मिटर टाढा कति, अनि लेफ्ट र राइट सपोर्टबाट 10 मिटर टाढा कति, त्यो सोध्यो भनेपछि हाम्रो म्याक्सिमम हुन्छ। र एब्सोल्युट भनेपछि हामीलाई न त ठाउँ भनेको हुन्छ न त कति हुन्छ त्यो भनेको हुन्छ। म्याक्सिमम हामीलाई ठाउँ भनेको हुन्छ, म्याक्सिमम कति हुन्छ त्यो मात्र निकाल्नु पर्ने छ हामीलाई। तर एब्सोल्युट भन्यो भने न त हामीलाई ठाउँ दिएको हुन्छ न त कति हुन्छ त्यो दिएको हुन्छ, हामीलाई दुइटै कुरा निकाल्नु पर्ने हुन्छ। तर यहाँ अब shear force at 8 meter भन्यो भनेपछि यो म्याक्सिममै हो, एब्सोल्युट यो होइन, फ्रम the left support. ल फिगरमा यस्तो दिएको थियो र मैले यो जुन ट्रेन अफ लोड भन्छ त्यो यस्तो 8 15 15 10 र यो सबै 2 2 2 2 मिटर गरी यसको ग्याप छ। ल ILD for shear force, ILD for shear फोर्सको diagram कस्तो हुन्छ भनेपछि यहाँ पहिला नेगेटिभ हुन्छ, त्यसपछि पोजिटिभ हुन्छ। यो ओर्डिनेट, यो जुन नेगेटिभ, यो ओर्डिनेट ए बाई एल हुन्छ, यो ordinate L minus A by L हुन्छ। र यो कसरी आयो भने यो थ्योरी हामीलाई पर्दैन, तर हजुरहरूले भन्नुहुन्छ भने म होइन अब ल्याउँछु, भन्नुहुन्न हुन्न भनेपछि होइन अब किन ल्याउनु पर्यो। ल यसको ओर्डिनेट ए बाई एल, यसको ordinate L minus A by L हुन्छ। ल त्यही अब यसको ओर्डिनेट वाइ वान मैले माने, यसलाई वाइ टू मैले माने, वाइ वान मतलब ए बाई एल भयो। यहाँदेखि यहाँसम्मको डिस्टेन्स 8 छ, यहाँ 8 मिटर टाढा हामीलाई भनेको थियो। यहाँदेखि यहाँसम्मको डिस्टेन्स 8 छ, यहाँदेखि पुरै डिस्टेन्स 30 छ भनेपछि 8 बाई 30 भयो। र वाइ टू भनेपछि L minus A by L, फर्मुलाले भनिसकेँ 30 minus 8 by 30, 11 by 15। र हामीलाई के अब भन्यो भनेपछि सियर फोर्स मात्र तर भन्यो हामीलाई, तर यहाँ त नेगेटिभ पनि छ पोजिटिभ पनि छ भने हामीलाई दुइटै निकाल्नुपर्छ, म्याक्सिमम नेगेटिभ र म्याक्सिमम पोजिटिभ पनि। ल for maximum positive shear force most of the load need to be at right of C. Positive part यो भनेपछि म्याक्सिमम आउनको लागि म्याक्सिमम लोड के हुनु पर्यो, राइटमा हुनु पर्यो। तर हाम्रो होइन कुनै कुनै केसमा कस्तो हुन्छ भनेपछि, तर यो त डाइरेक्ट भन्न सकिँदैन, हामीलाई ट्रायल गर्नुपर्ने हुन्छ। जस्तै कि यो ट्रेन, जस्तै यो लोडहरू छ, एकैपल्ट यो जस्तै 10 न्युटन छ, यो 1000 न्युटन आयो, यो 1000 न्युटन आयो भनेपछि यसलाई हजुरले यहाँ यो हाइएस्ट पोइन्ट पिकमा यहाँ राख्नुहुन्छ भनेपछि यो बढी हुन्छ र यो 10 यसले थोरै घटाउँछ नि त, यसले यो जस्तै यहाँ भयो भनेपछि यो यति मात्रै घटाउँछ, तर यो यतिले मल्टिप्लाई हुन्छ भनेपछि धेरै ठुलो भ्यालु हो। त्यसैले होइन यसलाई 10लाई यहाँ नराखेर 10लाई कहाँ यहाँ राखेर 1000लाई यहाँ राख्नुपर्ने हुन्थ्यो। तर यस्तो हामीलाई दिँदै दिँदैन। हामीलाई ट्रेन अफ लोडमा के हुन्छ, अलिकति मात्र स्लाइटली डिफ्रेन्ट हुन्छ कि। जस्तै हामीले यो कसरी बुझौँ भनेपछि जस्तै रोडमा जस्तै ठुलो ठुलो भेहिकलहरू गुडिरहेको हुन्छ नि त, ट्रकहरू गुडिरहेको हुन्छ भनेपछि त्यस्तो त हुँदैन कि एउटा पोइन्टमा होइन योमा जस्तै सबभन्दा बढी धेरै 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 लाग्यो, जस्तै 10,000 लाग्यो र वानमा 1 न्युटन मात्र लाग्यो, त्यस्तो त हुँदैन। त्यसैले यस्तो केसै आउँदैन।
हैन। जेनरली यस्तो गर्दा मिल्छ। हामीलाई म्याक्सिमम पोजिटिभ सोध्यो भनेपछि म्याक्सिमम पोजिटिभ एरियामा राख्ने फोर्सहरूलाई यो ट्रेन लोडलाई, र म्याक्सिमम नेगेटिभ सोध्यो भनेपछि नेगेटिभमा राख्ने। हामीले म्याक्सिमम पोजिटिभ सोध्यो भनेपछि हामीले के गर्यौँ, आइएलडी अफ सियर फोर्स छ, यो ओर्डिनेट हाम्रो 0.266 आयो ए बाई एल, यो A minus A L minus A by L यति आयो। र म्याक्सिमम पोजिटिभको लागि हामीले के गर्यौँ भनेपछि पोजिटिभ एरियामा हामीले जुन ट्रेन लोड छ त्यसलाई हामीले पोजिटिभ एरियामा हामीले राख्यौँ। 2-2 मिटरको सब स्पेसिङमा छ। ल, अब हामीलाई म्याक्सिमम फोर्स चाहियो भनेपछि सियर फोर्स चाहियो भनेपछि 8 इन्टु यो ओर्डिनेटले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, त्यस्तै यो 15 इन्टु यो ओर्डिनेटले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, र त्यस्तै यहाँ यो 15 इन्टु यो बीले मल्टिप्लाई गर्ने हुन्छ, 10 इन्टु सीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। र हामीलाई एबिसीको भ्यालु हामीसँग छैन, तर हामीलाई यहाँ सिमिलर ट्रायङ्गल बनाएर हामीलाई क्यालकुलेसन गर्नुपर्ने हुन्छ ए बी र सीको भ्यालुहरू। जस्तै अब एउटा यो ठुलो यो सिमिलर ट्रायङ्गल लिएँ मैले, यो ठुलो र एउटा यो ए वाला यो सिमिलर ट्रायङ्गल लिएँ। यो सिमिलर ट्रायङ्गल, यो ठुलो ट्रायङ्गलको हाइट बाई यो ठुलो ट्रायङ्गलको बेस is equal to यो सानो ट्रायङ्गलको हाइट बाई यहाँदेखि यसको बेस यहाँदेखि यहाँसम्म चाहियो। हामीलाई यहाँदेखि यहाँसम्म 22 थाहा छ र यहाँदेखि यहाँ हामीलाई 2 थाहा छ भनेपछि यहाँदेखि यहाँसम्म कति होला, 20 त होला। 22 माइनस 2 20 भयो। यहाँबाट ए को भ्यालु आउँछ, यसलाई 20ले मल्टिप्लाई गर्नुहोस्, यति आयो। त्यस्तै यही ट्रायङ्गलमा फेरि 0.77 0.733 by 22 is equal to B by, अब यहाँदेखि यहाँसम्म डिस्टेन्स चाहियो, मतलब 22बाट यति 4 घटाउनु पर्यो, 22बाट 4 घटाउँदा 18 आयो, यहाँबाट बीको भ्यालु आयो। त्यस्तै अब यो ठुलो ट्रायङ्गलको हाइट बाई ठुलो ट्रायङ्गलको बेस is equal to यो सी बाई यहाँदेखि यहाँसम्म डिस्टेन्स चाहियो, यहाँदेखि यहाँ चाहियो, मतलब 22बाट 2 4 6 घटाउनु पर्यो, 22बाट 6 घटाउँदा 16 आयो, यहाँबाट सीको भ्यालु आयो। र अब यो के गर्नुहोस्, एमा बीमा र सीमा भ्यालु हाल्नुहोस्, मल्टिप्लाई गर्नुहोस्, म्याक्सिमम सियर फोर्स हाम्रो यति आउँछ। त्यस्तै अब नेगेटिभको लागि पनि क्यालकुलेट गर्नु पर्यो। अब for maximum negative shear force most of the load need to be left of C, सीको लेफ्टमा आदि धेरै फोर्सलाई राख्यो भने चाहिँ हाम्रो म्याक्सिमम नेगेटिभ सियर फोर्स आउँछ। र अब भ्यालु कति हुन्छ भने त्यही पहिलाकै जस्तै यसलाई 10लाई यो ओर्डिनेटले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, यसलाई यसले गर्ने, यसलाई यसले गर्नु, यसलाई यसले गर्नु। र फेरि हामीलाई एबिसीको भ्यालु फेरि हामीसँग छैन, फेरि हामीले सिमिलर ट्रायङ्गल लगाउन सक्छौँ। एकपल्ट यो ठुलो ट्रायङ्गल यो लिनु, एसी यो वाला यो ठुलो ट्रायङ्गल लिनु, एकपल्ट यो ट्रायङ्गल लिनु, एकपल्ट यो बी वाला ट्रायङ्गल लिनु, एकपल्ट सी वाला ट्रायङ्गल लिनु। यो ठुलो ट्रायङ्गलको हाइट 0.266 बाई ठुलो ट्रायङ्गलको बेस कति हो, 8 हो, is equal to A by यहाँदेखि यहाँसम्मको डिस्टेन्स, मतलब 8 माइनस 2 गर्नु पऱ्यो, 8 माइनस 2 गर्दा 6 हुन्छ। यहाँबाट ए को भ्यालुस निकाल्नुहोस्। त्यस्तै फेरि 0.266 by 8 यो ट्रायङ्गलको हाइट बाई यो ट्रायङ्गलको base is equal to B by कति हुन्छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स, मतलब 8 माइनस 2 2 4, किनभने पुरैको स्पेसिङ 2 2 छ, 8 माइनस 4 भनेपछि 4 भयो। यहाँबाट बीको भ्यालु निकाल्नुहोस्, फेरि 0.266 by 8 is equal to C by यहाँदेखि यहाँसम्मको मतलब 8बाट 2 4 6 घटाउनुहोस् भनेपछि 2 आयो। यहाँबाट सीको भ्यालु निकाल्नुहोस् र एबिसीले मल्टिप्लाई गरिदिनुहोस्, म्याक्सिमम नेगेटिभ सियर फोर्स आउँछ। यहाँ त्यही गरेको maximum negative shear force multiply गर्दा हाम्रो यति आयो। र अब ILD for bending moment at C, हामीलाई त सी भने 8 मिटर टाढा भनेको छ। आइएलडी फर सियर फोर्स कस्तो हुन्छ भने यहाँ यो नेगेटिभ यो पोजिटिभ। ल, बेन्डिङ मोमेन्टमा हामीलाई जुन पोइन्टमा भन्यो नि ILD of bending moment at C, यहाँ त म्याक्सिमम बेन्डिङ मोमेन्ट हामीलाई सोधेको थियो भनेपछि कुन पोइन्टमा सी भन्नेमा भनेपछि सीलाई पिक बनाउनुहोस्, सीलाई पिक बनाउनुहोस्। यहाँदेखि 8 थियो भने यो यस्तो फिगर बन्छ, यहाँदेखि यहाँसम्म यो 8 मिटर छ, यहाँदेखि यहाँसम्म यो 22 मिटर छ। सीमा पिक बनाउनुहोस्। र हामीलाई होइन यहाँ त सेक्सन त भनेको छ सीमा चाहियो भनेर, तर हामीलाई थाहा छैन कि कुन लोड राख्दा यो वाइसँग योसँग मल्टिप्लाई गर्दा म्याक्सिमम हुन्छ भनेर हामीलाई भनेको छैन।
भन्दैन। त्यसैले हामीलाई क्रिटिकल लोड निकाल्नुपर्ने हुन्छ। क्रिटिकल लोड भनेपछि कुन लोड राख्दा हामीले म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ भनेर त्यसको लागि हामीले लोड क्रसिङ फेनोमेना एउटा हेर्छौँ। लोड क्रसिङ फेनोमेनामा जहाँ साइन चेन्ज भयो त्यो लोड राख्दा हाम्रो बेन्डिङ मोमेन्ट म्याक्सिमम आउँछ भनेर थाहा हुन्छ। ल जस्तै यो हेर्नुहोस्, अब यहाँ यही मैले देखाएँ, जब यो 10 किलो न्युटन लोड हामीले त लेफ्ट टु राइट मुभ भइरहेको छ भने जब 10 किलो न्युटन लोड हाम्रो क्रस गर्यो, अन्त म फिगरमा बनाउँछु, यहाँ फिगर हेर्न सक्नुहुन्छ। जब यो 10 किलो न्युटन लोड क्रस गर्यो, 10 किलो न्युटन लोड क्रस गरिहाल्यो, यो क्रसिङ लोड हो, यो ए सी बी हो भनेपछि एउटा डब्लु एदेखि सीको लोड एभरेज र सीदेखि बीको लोड एभरेज। र जब हाम्रो यो 10 किलोमिटर लोड क्रस गरिहाल्यो भने अब लेफ्टमा हाम्रो कति लोड बच्यो, 8 प्लस 15 प्लस 15, 8 प्लस 15 प्लस 15, डिस्टेन्स कति हो 8, 8ले डिभाइड गरेर 4.75 आयो। 10 किलो न्युटन लोड हाम्रो यो त राइटमा गइसकेको छ, यो सिबी भन्नेमा गएको छ भनेपछि सिबीमा 10 बाई डिस्टेन्स कति हो 22 हो, 22ले मैले डिभाइड गरेँ 0.45। यहाँ के आयो, WAC is greater than WCB आयो। त्यसपछि के भने मैले यो जुन 15 किलो न्युटनको लोड छ यो क्रस गर्यो भनेपछि लेफ्टमा हाम्रो 8 प्लस 15 बच्यो भनेपछि 23 बाई डिस्टेन्स 8 हो, 8ले डिभाइड गर्दा 2.875 आयो। र यो 15 किलोमिटर लोड यो त्यो साइड गइसकेको छ, सिबीमा गएको छ भनेपछि यो सिबीमा गएको छ भने 15 10 25 भयो, 25 बाई डिस्टेन्स 22 छ, 22 is equal to 1.136 आयो। यहाँ पनि WAC is greater than WCB आयो। फेरि यो पछिको 15 किलोमिटर लोड पनि क्रस गर्यो, त्यो मैले भने जब पछिको पनि 15 क्रस गर्यो भने हाम्रो अब 8 मात्र लेफ्टमा बच्यो, एदेखि सीमा 8 बाई 8 गर्नुहोस्, डिस्टेन्स is equal to 1 भयो। यहाँ अब 15 प्लस 15 प्लस 10 मतलब 40, लोड सिबीमा छ, डिभाइड बाई 22 गर्नुहोस्, डिस्टेन्स 1.8818। यहाँ के भयो भनेपछि डब्लुएसी भन्दा डब्लुसिबीको भ्यालु ठुलो भयो। यसको मतलब यो पछिको यो जुन 15 किलोमिटर लोड छ यो लोड हामीले पिकमा राख्यौँ भनेपछि हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ। त्यही यो लोडलाई 15को पछिको 15लाई पिकमा राखेँ, 2-2 मिटरको डिस्टेन्स छ, म्याक्सिमम बेन्डिङ मोमेन्ट आयो। र अब हामीलाई फेरि के गर्नुपर्ने हुन्छ भनेपछि यो 8लाई यो ओर्डिनेटले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, 15लाई योले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, फेरि 15लाई यसले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, 10लाई यसले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। फेरि हामीलाई न त यो थाहा छ न यो केही थाहा छैन, तर यो जुन ओर्डिनेट छ म्याक्सिमम बेन्डिङ मोमेन्टमा जुन ओर्डिनेट हुन्छ त्यो ओर्डिनेटको फर्मुला के हो भने A times L minus A by L हो। ए हाम्रो 8 भयो, 8 भयो, एल हाम्रो 30 थियो, माइनस ए को भ्यालु 8 भयो बाई 30, यो हाल्नुहोस् 5.866 आउँछ। ल यो आयो भनेपछि हामीले अब के गर्न सक्छौँ, यो निकाल्नलाई सिमिलर ट्रायङ्गल लगाउन सक्छौँ। यो ठुलो ट्रायङ्गल एकपल्ट लिनुहोस् र यो सानो ट्रायङ्गल एकपल्ट लिनुहोस् भनेपछि यो 5.866 बाई 8, यो ठुलो ट्रायङ्गलको हाइट बाई ठुलो ट्रायङ्गलको बेस is equal to यो ठुलो सानो ट्रायङ्गलको हाइट ए भयो बाई यो ट्रायङ्गलको बेस कति हुन्छ, यो पुरै 8 हो भने 8बाट यो 2 घट्छ, यति पुरै 8 हो र यति हाम्रो चाहियो र यो यति 2 हो भनेपछि 8 माइनस 2 भनेपछि यो 6 हुन्छ। यहाँबाट ए को भ्यालु निस्किन्छ सजिलैसँग। त्यसरी अब यो ठुलो ट्रायङ्गलमा र यो ट्रायङ्गलमा एकपल्ट सिमिलर ट्रायङ्गल लगाउनुहोस् भनेपछि यो 5.866 by 22 is equal to यो बी बाई हामीलाई यति डिस्टेन्स चाहियो, पुरै 22 हो, 22बाट 2 घटाउनु पर्ने हुन्छ, is equal to 20 हुन्छ। यहाँबाट बीको भ्यालु निस्किन्छ, 20ले क्रस मल्टिप्लाई गऱ्यौँ भने त्यसपछि फेरि 5.866 बाई 22 यसको हाइट बाई यसको बेस is equal to हामीलाई यति डिस्टेन्स चाहियो, यति डिस्टेन्स चाहियो भने त सी बाई 22बाट यति 4 घटायौँ, 2 2 4 घटायौँ भनेपछि 18 आयो। यहाँबाट सीको भ्यालु आउँछ र यहाँ हेर्न सक्नुहुन्छ वाइको formula A L minus A by L भयो। यहाँबाट एबिसीको भ्यालु यति आयो र maximum bending moment at C भनेपछि ओर्डिनेटले मल्टिप्लाई गर्नुहोस्, जुन लोड छ त्यसले मल्टिप्लाई गर्नुहोस्, यति आयो। र absolute maximum shear force, bending moment र त्यसको भिडियो पनि लिएर मैले आउनेछु। आजको लागि यतिकै,